आज म तपाईहरुलाई बीएड फर्स्ट इयरको यो compulsory subject foundation of education भन्ने यो सब्जेक्टको युनिट 2, जसमा चाहिँ टिचिङ एज अ प्रोफेसन भनेर चाहिँ रहेको छ र आजको क्वेसन चाहिँ रहेको छ question number 4, what are the characteristics of good teaching भनेर चाहिँ यहाँ रहेको छ। क्यारेक्टरिस्टिक्स अफ गुड टिचिङ, यहाँ चाहिँ मेन मेन पोइन्टहरू मैले यो नोट गरेको छु। यो क्वेसनको एन्सरको चाहिँ यो तपाईँले चाहिँ याद गर्नुहोस्, नोट गरेर तपाईँले याद गर्न सक्नुहुन्छ, अथवा तपाईँले चाहिँ मेरो भोइसलाई म्युट गरेर पनि तपाईँले आफ्नै तरिकाले यसलाई नोट गर्नुहोस् र याद गर्नुहोस्। याद गरिसकेपछि अनि यो क्वेसनको प्र्याक्टिस गर्न सक्नुहुन्छ। सुरुमा यहाँ रहेको छ, शिक्षण भनेको व्यक्तिलाई समाजमा सरल किसिमले जीवन निर्वाह गर्न सक्ने ज्ञान प्राप्त गराउनु हो। असल शिक्षण भनेको के हो? शिक्षणको स्वरूप कस्तो हुनुपर्छ? शिक्षणका कार्यहरू के कस्तो हुनुपर्छ भन्ने जस्ता कुराहरूलाई शिक्षणका विशेषता भनिन्छ। असल शिक्षणका विशेषताहरू, क्यारेक्टरिस्टिक्स अफ गुड टिचिङ। सुरुमा रहेको छ हो 1 नम्बरमा, पथ प्रदर्शन गर्नु, नवीनतम सूचना प्रदान गर्नु, उत्प्रेरक बन्नु, सम्बन्ध स्थापना गर्नु, प्रोत्साहन गर्नु, वातावरणसँग समायोजना गर्न सघाउ पुर्याउनु, तयारीको साधन बन्नु, संवेगहरूको प्रभावकारी प्रशिक्षण गर्नु, सिकाइको कारण बन्नु, सिकाइको सङ्गठन गर्नु आदि। शिक्षणको प्रमुख कार्य भनेको एउटा अन्जान बालकलाई पथ प्रदर्शन गर्नु हो। शिक्षणले सुमार्गतर्फ डोर्याई एउटा असल र स्वावलम्बी व्यक्तित्व निर्माण गर्ने कार्य गर्दछ। शिक्षणको क्रममा शिक्षकले विद्यार्थीहरूलाई नयाँ नयाँ ज्ञान, धारणा तथा सूचनाहरू प्रदान गर्दछन्। शिक्षणले बालबालिकाहरूलाई शिक्षण सिकाइ क्रियाकलापप्रति उत्प्रेरित गर्दछ। शिक्षण क्रियाकलापबाट शिक्षक, विद्यार्थी र विषयवस्तुबीच स्थापना गर्दछ। यहाँ चाहिँ एउटा थोरै छुट्टै छ। शिक्षण क्रियाकलापबाट शिक्षक, विद्यार्थी र विषयवस्तुबीच सम्बन्ध स्थापना गर्दछ। तपाईँले सम्बन्ध राख्न सक्नुहुन्छ। त्यसै गरी अर्को यहाँ रहेको छ, उपयुक्त र प्रभावकारी शिक्षणले विद्यार्थीमा धैर्य, साहसको भावना जगाई शिक्षण सिकाइ क्रियाकलापप्रति प्रोत्साहित गर्दछ। असल शिक्षणले विद्यार्थीका सम्पूर्ण पक्षको विकास गरी उसलाई जस्तोसुकै सामाजिक वातावरणमा पनि समायोजन हुन सक्ने सक्षम व्यक्तित्व निर्माण गर्दछ। असल शिक्षणले विद्यार्थीका शारीरिक, मानसिक, चारित्रिक, बौद्धिक, सामाजिक, संवेगात्मक आदि विकासका लागि आवश्यक पक्षहरूको पूर्णताका साथ उसको वर्तमान तथा भावी जीवन सफलतापूर्वक बिताउन सहयोग गर्दछ। शिक्षणले व्यक्तिमा अन्तर्निहित विभिन्न संवेगहरूलाई उपयुक्त ढङ्गले विकास तथा विस्तार गर्ने कार्य गर्दछ। असल शिक्षणबाट विद्यार्थीहरूले केही न केही सिकिरहेकै हुन्छन्, त्यसैले असल शिक्षण सिकाइको कारक तत्त्व हो। असल शिक्षणमा उद्देश्य, सामग्री, विधि तथा प्रविधि, क्रियाकलाप, मूल्याङ्कन, पृष्ठपोषण, गृह कार्य जस्ता आवश्यक विभिन्न पक्षहरू एक आपसमा सङ्गठित हुन्छन्। यो चाहिँ यति नै रहेको थियो। यहाँनिर यो पोइन्टको चाहिँ यो जुन 10वटा पोइन्ट रहेको छ यसको चाहिँ एक एकवटा चाहिँ मैले अलिअलि यो यसमा नोट गरेको छु मेन मेन पोइन्टहरू। यो तपाईँले 10वटा पोइन्टहरू याद गर्नुहोस् र यसको बारेमा पनि तपाईँले चाहिँ मैले एक एकवटा गरेको छु, नोट गरेको छु, त्यो पनि तपाईँले याद गर्नुहोस्। र यो गुड टिचिङ, क्यारेक्टरिस्टिक्स अफ यो गुड टिचिङ यो क्वेसन रहेको छ, यसको चाहिँ यो मेन मेन पोइन्टहरू सुरुमा चाहिँ यो गुड टिचिङ भनेको के हो, असल शिक्षण भनेको के हो भन्ने कुरा तपाईँले चाहिँ याद गर्न सक्नुहुन्छ। यहाँनिर दुईवटा मात्र रहेको छ, शिक्षण एउटा, शिक्षण भनेको के हो, टिचिङ भनेको के हो र अर्को चाहिँ असल शिक्षण भनेको के हो भन्ने कुरा यसमा एक एकवटा रहेको छ। तपाईँले अरू पनि पढेर थाहा पाउनुभयो भने तपाईँले चाहिँ अन्य ठाउँहरूबाट पनि यो गुड टिचिङको बारेमा तपाईँले चाहिँ अरू कुराहरू यसमा थप्न सक्नुहुन्छ, याद गर्दै थप्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। यो चाहिँ रहेको थियो क्यारेक्टरिस्टिक्स अफ गुड टिचिङ। आउने समयमा अरू बाँकी रहेको यस्तै यस्तै क्वेसनको एन्सरहरू मेन मेन पोइन्टहरूको रूपमा म तपाईँलाई सेयर गर्ने छु, ताकि तपाईँलाई चाहिँ यो पोइन्टहरू याद गर्नुभयो भने तपाईँलाई चाहिँ क्वेसनको एन्सर लेख्दाखेरि तपाईँलाई सजिलो हुन्छ। तपाईँहरू चाहिँ तपाईँको मिस्टेक हुँदैन भनौँ न। तपाईँले चाहिँ आफ्नै तरिकाले कहिलेकाहीँ लेख्दाखेरि यताउता शब्दहरू हुनसक्छ, अथवा भनौँ सोची सोची लेख्दाखेरि अलिकति गडबड हुनसक्छ। त्यो भएर तपाईँले चाहिँ जे कुरा हो त्यो तपाईँले याद गरेर याद गर्नुभयो भने त्यसैलाई बरु मिलाएर लेख्न बरु सजिलो हुन्छ। यसरी तपाईँले चाहिँ यसलाई याद गर्न सक्नुहुन्छ। आउने समयमा अरू बाँकी रहेको यस्तै यस्तै मेन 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 पोइन्टहरूको यो भिडियो म तपाईँलाई चाहिँ सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।